नमस्ते, म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक अश्विन सापकोटा, अभान्ते कोरियन भाषा केन्द्र गङ्गबु काठमाडौँबाट। यति बेला आज इपिएस शाखाले रुट इन्डस्ट्रीको नोटिस हालिसकेको छ। त्यही नोटिसको बारेमा चाहिँ के के कुराहरू छ, प्रावधान के के छ, अनि कस्तो कस्तो कुराहरू राखेको छ र कस्तो कस्तो कुराहरूले फर्म भर्न मिल्छ, कस्तो व्यक्तिले फर्म भर्न मिल्छ र फर्म भर्दाखेरि के के कुराहरू चाहिन्छ भनेर धेरै साथीहरूले मलाई फोन गर्नुभयो र एउटा नोटिस हाल्नु सर पनि भन्नुभएको थियो, बुटोलको साथीहरूले पनि फोन गर्नुभएको थियो। सबैलाई म यसै भिडियो मार्फत जानकारी गराउनको लागि म चाहिँ आज यो भिडियो बनाउन गइरहेको छु। ल, सबैभन्दा पहिला यहाँ हेरौँ। ल, यहाँनिर हेरौँ, नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग इपिएस, जुन इपिएस कोरिया शाखा ग्वार्को ललितपुरको नोटिस हो यो नोटिस चाहिँ। त्यसैगरी जस्तै रुट इन्डस्ट्रीको तालिम प्रयोजनको लागि आवेदन फारम भर्ने सम्बन्धित अत्यन्त जरुरी सूचना अरे। रुट इन्डस्ट्रीको लागि तालिम, जुन उसले त सुरुमै कोरिया त लाने होइन नि त, पहिला हामीले डकुमेन्ट पेस गरिन्छ, त्यो डकुमेन्ट पेस गरिसके पछाडि हाम्रो सर्ट लिस्टमा नाम आउँछ। सर्ट लिस्ट चाहिँ 100 जना 105-7 जनाको गराउँछ, अनि त्यस पछाडि बल्ल त्यो सर्ट लिस्टबाट मेन लिस्ट छनौट गर्ने हो। त्यसको लागि हामीलाई तालिम पनि त दिन्छ, उसले वेल्डिङ सिकाउँछ हो। त्यो तालिम सम्बन्धित अथवा तालिम प्रयोजनको लागि आवेदन फारम भर्ने सम्बन्धित अत्यन्त जरुरी सूचना 2082 साल 12 महिना 2 गते, यानि कि आज अघि दिउँसो 3-4 बजेतिर, 3 बजेतिर भनौँ न, नोटिस आएको थियो। ल, यसलाई सबै पढौँ एकपटक। ल, त्यस पछाडि म यो सबै खोलेँ एकपटक। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया, नेपाल सरकार सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालय बीच सम्पन्न समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई रोजगारीको अवसर प्रदान गर्दै आएको सन्दर्भमा रुट इन्डस्ट्रीको वेल्डिङ, रुट इन्डस्ट्री भनेको म्याक्सिमम वेल्डिङ नै भन्ने बुझ्नुपर्छ, रुट इन्डस्ट्रीको वेल्डिङ क्षेत्रतर्फ कामदार पठाउने प्रयास स्वरूप रुट इन्डस्ट्री मार्फत कामदार कोरिया पठाउने सिलसिलामा उम्मेद्वारहरूको छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा एचआरडी कोरियाबाट सन् अनि 12 मार्च 2026 मा प्राप्त पत्रानुसार 120 घण्टाको कोरियन भाषा तथा 120 घण्टाको वेल्डिङ विषयमा तालिम प्रदान गरी, जुन हामी अहिले डकुमेन्ट बुझाउँछौँ अनि तपाईँको नाम सर्ट लिस्टमा पर्छ अनि तपाईँहरू इन्टरभ्यू फेस गर्ने अथवा डकुमेन्टहरू सबमिट गर्ने हुन्छ। अनि त्यस पछाडि त्यो इन्टरभ्यू फेस गरिसके पछाडि तपाईँको 50 जनाको नाम निस्किन्छ। 50मा अझ 5 जना चाहिँ वैकल्पिक थपेर जुन हाम्रो के अरे 55 जनाको नाम निस्किन्छ, त्यो मध्येबाट 50 जना चाहिँ जाने हो। हो, त्यही प्रदान गरी रोजगार प्रक्रियामा जुन 120 घन्टाको चाहिँ कोरियन भाषा, त्यही हामी नाम निस्किसकेका 50 जनाले चाहिँ कोरियन भाषा पनि सिक्ने हो त्यो बेलामा, अनि वेल्डिङको तालिम पनि गर्ने हो। यो चाहिँ कहाँनिर हुन्छ भन्दा बुटोलमा रहेको तामनगर, बुटोल तामनगरमा रहेको केएनआइटी भन्ने संस्था छ तामनगरनिर हो, ठ्याक्कै त्यहाँनिर चाहिँ यो तालिम सिकाउने पनि त्यहीँनिर हो, कोरियन भाषा सिकाउने पनि त्यहीँनिर हो र यो वेल्डिङको तालिम सिकाउने पनि त्यहीँनिर हो। 120 घन्टाको कोरियन भाषा तथा 120 घन्टाको वेल्डिङ विषयमा तालिम प्रदान गरी रोजगार प्रक्रियामा आबद्ध गराउने हुँदा तालिम बिनाको मान्छे जान पाउँदैन नि त, त्यो तालिम नै सिकाएर अनि बल्ल कोरियामा हाम्रो मेडिकल अनि इक्जाम, मेडिकल अनि त्यस पछाडि इस्यु प्रोसेस, त्यस पछाडि मात्रै पठाउने हो। आबद्ध गराउने हुँदा उक्त तालिम कार्यक्रममा सशुल्क सहभागी हुन कुनै शुल्क लाग्दैन। हामीलाई फर्म भर्नको अथवा त्यो रोजगार तालिमको चाहिँ कुनै शुल्क लाग्दैन। के अरे यो सरी शुल्क लाग्दैन भन्न पुगेको छु म चाहिँ, शुल्क लाग्छ तर तलपट्टि के के कुराहरू चाहिँ अहिले बुझाएको छ सबै डिटेल, के के को पैसा लाग्ने के के को नलाग्ने भनेको छ। शुल्क चाहिँ लाग्छ है, तर कति लाग्छ के के को लाग्छ मैले इन्फर्मेसनमा गरिदिन्छु। सशुल्क भनेको शुल्क बुझाउने गरी सहभागी हुन इच्छुक भएका तपसिलमा उल्लेखित जुन तल निम्नानुसार तपाईँको योग्यता के के चाहिन्छ भनेको छ, त्यो तपसिलमा उल्लेखित योग्य नेपाली नागरिकहरूबाट देहाय बमोजिम दिए अनुसारको विवरणका आधारमा तल विवरणहरू व्याख्या गरेको छ। त्यो विवरणको आधारमा आवेदन फारम दर्ता गर्नुहुन यो सूचना आह्वान गरिएको छ। आवेदन फारम दर्ता गर्न चाहिँ यो सूचना आह्वान गरिएको छ अरे। ल, तालिम तथा अन्य विवरणहरू निम्नअनुसार उल्लेख गरिएको छ। तालिम र अन्य विवरण के के दिने, के के हुने भन्ने कुराहरू चाहिँ निम्नअनुसार उल्लेख गरिएको छ। जस्तै एक नम्बरमा तालिम तथा कार्य गर्नुपर्ने क्षेत्र, त्यो तालिम कहाँ गर्ने अथवा त्यो कार्य कहाँ गर्ने क्षेत्र भन्दाखेरि तालिम र कोरियन भाषा परीक्षा उत्तीर्ण पश्चात, तालिम पास भइसकेपछि र कोरियन भाषा परीक्षा गराउँछ पछि नाम निस्केका ती 50 जनालाई मात्रै। त्यो कोरियन भाषा परीक्षा उत्तीर्ण पश्चात रोजगारदाताको छनौटमा, रोजगारदाता साउको छनौटमा परेमा वेल्डिङ क्षेत्रमा काम गर्नुपर्ने, यानि कि कोरिया गइसकेपछि चाहिँ त्यो सबै भाषा पास गरेर हाम्रो इस्यु भयो भने हामी कोरिया गएर चाहिँ वेल्डिङ सेक्टरमा काम गर्नुपर्छ यो रुट इन्डस्ट्रीबाट गइसक्यो भने। अनि आवेदकको योग्यता अब के के हुनुपर्छ त, कस्तो व्यक्तिले चाहिँ फर्म भर्न पाउँछ त भन्दा नेपाली नागरिक हुनु पर्यो सर्वप्रथम, सबैभन्दा पहिला त नेपाली नागरिक नै हुनु पर्यो, त्यो त अब कन्फ्युजन नै छैन। नेपालमा खुलेको फर्म भनिसके पछाडि नेपाली नागरिककै लागि त हुने हो नि। अनि उमेर चाहिँ 18 वर्ष पुरा भई 39 वर्ष ननागेको भनेको लगभग हाम्रो इपिएसको जस्तै बुझौँ न, 18 वर्ष पुरा भएको तर 39 वर्ष ननागेको, अर्थात् सम्बन्धित उम्मेद्वारको जन्ममिति चाहिँ कहिलेको, यहाँ जन्ममिति नै तोकिदिएको छ, मेरो यति गते जन्मेको यो पुग्छ कि पुग्दैन भन्ने कन्फ्युजन हुनु नै पर्दैन। त्यो फर्म भर्ने जुन एप्लिकेन्ट्स हुन्छ, फर्म भर्ने व्यक्ति हुन्छ, त्यसको जन्ममिति 2064 चैत्र 4 देखि, चैत्र 4, 2064 चैत्र 4 भन्दा माथिकोले मिलेन क्या, चैत्र 5 कोले मिलेन, चैत्र 6 कोले मिलेन, चैत्र 7 कोले 8 कोले मिलेन, अथवा 2065 कोले मिलेन। 2064 चैत्र 4 देखि 2043, अब उमेरको बुढो मान्छे अथवा अलिक कम उमेर खाएको मान्छे हेर्ने हो भने 2043 साल चैत्र 3 गते, सन् 2008 मार्च 17, 2008 साल, यो विक्रम सम्वतमा जाने हो भने 2064 साल चैत्र 4, तर हामी यो एडीमा गयौँ भने चाहिँ अब अङ्ग्रेजी डेटमा गयौँ भने चाहिँ 2008 सालमा जन्मिएको मार्च 17 गतेसम्म जन्मिएकोले पायो देखि दुई हजार यो 1987 मार्च 17सम्म जन्मेको बिचको हुनुपर्ने छ अरे क्या, यति बिचको मान्छे हुनु पर्यो। अनि वर्किङ भिजा E9मा कोरिया गई कार्य नगरेको भनेको जुन योभन्दा पहिला जस्तै एकपटक कोरिया गएर रिटर्निङ आएकोले मिलेन भनेर बुझे हुन्छ। योभन्दा पहिला चाहिँ हामी यो इपिएस भाषा पास गरेर जुन E9 भिजामा कोरिया जान्छौँ नि, त्यो वर्किङ भिजामा गएर कोरिया गएर काम गरेर फर्केर आएको मान्छेले फेरि अप्लाई गर्न चाहिँ यो रुट इन्डस्ट्रीबाट मिलेन। अनि फौजदारी अभियोगमा अदालतबाट कसुरदार नभएको भनेको कुनै केस नपरेको, कुनै मुद्दा नलागेको, त्यस्तो मुद्दा बोकेको व्यक्ति हुनु भएन। गणतन्त्र कोरियामा गई, गणतन्त्र कोरियामा यो भनेको योभन्दा पहिला कोरियामा गएर गैर कानुनी यानि कि इलिगल गतिविधिमा संलग्न भई गैर कानुनी इलिगल बसाइ बसेर वा गैर कानुनी रूपमा बसोबास गरी इलिगल बसेर चाहिँ कोरियाबाट फिर्ता नपठाइएको हुनु पर्यो। त्यसरी कोरिया गएर कोरियाको कानुनलाई मिचेको, कुनै त्यस्तो गैर कानुनी काम गरेको र कोरियाले चाहिँ इलिगल हो भनेर ठहर गरेर तपाईँले नेपाल पठाएको व्यक्ति छ भने त्यस्तो व्यक्तिले फेरि यो रुट इन्डस्ट्रीबाट अहिले फर्म भर्न मिल्दैन। अनि त्यस पछाडि नेपाल सरकारको अन्य मुलुकमा जान रोक नलगाएको, जस्तै हाम्रो हुन्छ नि त मुद्दा परेको, जेल गएको अथवा मान्छे मारेको मान्छेहरू त्यस्तोलाई चाहिँ नेपाल सरकारले विभिन्न देशहरू जान रोक लगाएको छ। हो, नेपाल सरकारले विभिन्न देशहरू जान रोक लगाएको मान्छेले पनि यो रुट इन्डस्ट्रीबाट कोरिया जान चाहिँ मिल्दैन। त्यसपछि कलर ब्लाइन्डनेस हुनु पर्यो अथवा कलर ब्लाइन्डनेस भएको मान्छे चाहिँ जान मिल्दैन। कलर भिजन टेस्ट जुन हाम्रो इपिएसको इक्जाममा हुन्छ, त्यस्तो तपाईँले चाहिँ युट्युबमा एकपटक गएर कलर भिजन टेस्ट भनेर सर्च गर्नु होला यदि तपाईँ इच्छुक हुनुहुन्छ भने यो रुट इन्डस्ट्रीको फर्म भर्न। र ती अङ्कहरू, ती अक्षरहरू तपाईँले परैबाट अथवा क्लियरली रूपमा देख्नुहुन्छ भने ठिक छ, देख्नु हुँदैन भने चाहिँ मिल्दैन। कलर विकनेस र अनि यो डिस्क र फिङ्गर, यो एम्थुनेसन भन्छ नि जुन, एम्पुनेसन रहेछ है सरी, हो यो फिङ्गर भनेको चाहिँ अब कुनै फिङ्गर नमिल्ने, फिङ्गरिङ नमिल्नेहरू हुन्छ, त्यस्तो व्यक्ति पनि हुनु भएन। अथवा औँला एउटा काटिएको, कसैको नङको आधा काटिएको हुन्छ नि त, त्यस्तो मान्छे कहिलेकाहीँ गाउँघरमा घाँस काटेको बेलामा पनि नङको काटेको हुन्छ, त्यस्ता कुराहरू पनि हुनु भएन। न्यूनतम दक्ष जोड 2, 10 जोड 2 रहेछ है। ल, न्यूनतम 10 जोड 2 भनेको चाहिँ प्लस 2, 10 प्लस 2 12 गरेको हुनु पर्यो। कक्षा कि त 12 गर्नु पर्यो अथवा सो सरह उत्तीर्ण भएको। कस्तो हुन्छ भन्दा कसैको मान्छेको चाहिँ जस्तै 12 चाहिँ नगरेको तर 10 गरिसकेपछि 12 लेभलको लागि चाहिँ सिटिभिटीतिरबाट गरेको अथवा कुनै प्राविधिक क्षेत्रतिर गरेको, कसैले चाहिँ वेल्डिङतिरबाट, कसैले इलेक्ट्रिकतिरबाट चाहिँ 10 पछि त्यता पढेको हुन्छ नि त, त्यसले पनि मिल्यो, त्यो 12 सरहकै हुन्छ। अनि कोरिया वा नेपाल कम्तीमा 1 महिनाको व्यावसायिक तालिम लिएको, कोरिया वा नेपालमा जुन हामीले ट्रेनिङ लिन्छौँ नि सिटिइभिटीको, अनि कुनै वर्क एक्सपिरियन्स भन्न खोजेको यसलाई चाहिँ कोरिया वा नेपालमा कम्तीमा 1 महिनाको भए पनि व्यावसायिक तालिम लिएको हुनु पर्यो। अनि कोरियन भाषामा न्यूनतम टपिक लेभल 1 तह उत्तीर्ण भएको रे, टपिक लेभल 1। अहिले टपिकको फर्म पनि केही दिनमा खुल्दैछ। अब अहिले खुलेको फर्मले त यतातिर साथ दिएन, अर्को वर्षको रुटलाई चाहिँ टपिक यदि तपाईँसँग छैन भने अहिलेको टपिकको फर्म भरेर अर्को पटकको रुट इन्डस्ट्रीलाई चाहिँ तयारी गर्न सक्नुहुनेछ। टपिकको चाहिँ यहाँनिर कम्तीमा 1 भनेको हो, तर 1 ल्याउनेलाई यति नम्बर, 2लाई यति, 3लाई यति भनेर सबै विवरणहरू छ, त्यो पनि हेर्नुपर्छ होइन। वेल्डिङ सम्बन्धी तालिम लिई, वेल्डिङको तालिम लिए राष्ट्रिय सिप परीक्षण समिति भनेको राष्ट्रिय सिप परीक्षण समिति एनएसटिबीबाट कम्तीमा टपिक लेभल 1 उत्तीर्ण गरेको प्रमाणपत्र भएकाहरूलाई ग्राह्यता दिइने भनेको मान्यता दिइनेछ भनेको यो एनएसटिबीमा पनि लेभल 1 लिएको हुनु पर्यो। ल, त्यस पछाडि आवेदन दर्ता प्रक्रिया। ल, अब फर्म भर्दाखेरि चाहिँ के के कुराहरूमा ख्याल गर्नुपर्छ भन्दा आवेदन दर्ता मिति, फर्म भर्ने मिति कहिले रहेछ भन्दाखेरि 2082 12 महिना 3, यानि कि भोलिदेखि 2082 12 महिना 3 भोलिदेखि, भोलि मङ्गलबार 12 महिना 3 गते मङ्गलबार 10 बजेदेखि, बिहानको 10 बजेदेखि 2082 12 महिना 8 यानि कि 5 दिनको रहेछ आइतबारसम्म। तदनुसार मार्च 17 देखि 22 2026, 5 दिनको छ है। भोलि 3 गतेदेखि आउँदो 8 गतेसम्म अथवा अङ्ग्रेजी डेटमा भन्ने हो भने मार्च 17 देखि मार्च 22सम्म 2026 अहिले हो। त्यसपछि आवेदन दर्ता प्रक्रिया, परीक्षा आवेदन फारम epsnepal.government.np मा गई, यो हाम्रो जुन पेजमा जाने अथवा यस चाहिँ अनलाइनमा गएर अनि अनलाइनबाट मात्र भर्नुपर्नेछ भनेको अनलाइन फर्म भर्नु पर्यो। यो लिङ्कमा गएर चाहिँ अनलाइन फर्म भर्नु पर्यो। फर्म भर्नको लागि चाहिँ आवेदन दर्ताका लागि आवश्यक कागजातहरू। ल, तपाईँलाई आवश्यक आवेदन भर्दा चाहिँ के के कागजातहरू चाहिन्छन् भन्दा आवेदकले आवेदन फारम भर्दा राहदानीको फोटो भएको पेज भनेको बायो पेजको रङ्गीन स्क्यान गरेको जेपिजी इमेज फाइल भन्छ नि, भनेको चाहिँ तपाईँको जुन पासपोर्टलाई चाहिँ स्क्यान गर्नु पर्यो अनि पासपोर्ट साइजको फोटोलाई स्क्यान गरेर चाहिँ यो 600 पिक्सेलको हुनु पर्यो अनि लेस देन 100 केबीको चाहिँ हुनु पर्यो फेरि, अनि अपलोड गर्नुपर्छ। तपाईँले अब आफै भर्न खोज्नुभयो भने यो डिटेलमा जाने हो, होइन भने तपाईँ कुनै साइबर अथवा कुनै इन्स्टिट्युटमा जानुभयो भने त मजाले त्यहीँनिरबाट उनीहरू हामीले जस्तै हाम्रोमा पनि भर्न आउनुभयो भने हामीले मजाले सबैको मिलाएर भरिदिन्छौँ, अथवा तपाईँहरू अन्त कतैबाट भर्नुभयो भने त्यहाँको इन्स्टिट्युटको व्यक्तिले अथवा कुनै साइबरको व्यक्तिले चाहिँ मजाले भरिदिनेछन्। अनि आवेदकले आवेदन फारम साथ साथ शैक्षिक योग्यताको प्रमाणपत्र, जुन आवेदन फारम हुन्छ नि भरेको त्यो, र शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा सम्बन्धित क्षेत्रको तालिम लिएको प्रमाणपत्र, जुन तालिम लिएको तपाईँको एक्सपिरियन्स लेटर हुन्छ, सम्बन्धित क्षेत्रमा अनुभव भएको यो चाहिँ एक्सपिरियन्स लेटर अनि तालिम लिएको चाहिँ डकुमेन्ट हुने भयो। अनि टपिक लेभल उत्तीर्ण भएको प्रमाणपत्र, जुन टपिक लेभल पास भएको आएको छ त्यो चाहिँ, अनि एनएसटिबीबाट प्राप्त सिप परीक्षण प्रमाणपत्र, एनएसटिबी पास गरेको जुन लेभल 1 भनेको थियो त्यो पत्र भएमा अनिवार्य रूपमा नोटरी गरी अनिवार्य रूपमा जनाएर चाहिँ सङ्कलन गर्नुपर्नेछ भनेको सबै कुराहरू चाहिँ सब्मिट गर्नुपर्नेछ। यदि तपाईँसँग भएको आफूलाई सबैभन्दा एक्सलेन्ट देखाउने त हो नि, कम्पिटिसन धेरै हुन्छ। अघिल्लोचोटि 1200-1300 जनाले भरेको, अब अहिले पनि कम्तीमा 2000 जनाले भर्छन् होला, अथवा 2200-2200 जनाले, त्यसमध्ये 50 जना त जाने हो नि। अब त्यसको लागि तपाईँ चाहिँ सबैभन्दा अलिकति के हुनु पर्यो त, एक्स्ट्रा अथवा तपाईँको मार्क्स हाई हुने गरी तपाईँले डकुमेन्ट सब्मिट गर्नु पर्यो। अनि जस चाहिँ अब उत्तीर्ण भएको प्रमाणपत्र नोटरी गरी सङ्कलन गर्नुपर्नेछ भन्यो, अनि नोटरी नगरेको प्रमाणपत्र मान्य हुने छैन भनेको त्यो बेलामा पेस नगरेको प्रमाणपत्र पछि लगेर मसँग यो छ भनेर देखाउन चाहिँ मिल्ने छैन। पेस हुन आएमा कागजातहरू उप शङ्काका लागि वैधता परीक्षण गर्न शाखाले सो प्रमाणपत्र जारी गर्ने निकायसँग समन्वय गर्न सक्नेछ भने यदि तपाईँ पछि त्यस्ता कुनै डकुमेन्ट पेस गर्नुभयो भने, जस्तो एउटा कुनै संस्थालाई अथवा कुनै एउटा कम्पनीलाईबाट तपाईँले एक्सपिरियन्स लेटर बनाउनु भयो, पछि लगेर बुझाउने भयो भने चाहिँ त्यो एक्सपिरियन्स लेटर अथवा त्यो जुन शङ्का लाग्यो भने चाहिँ त्यो कम्पनीलाई नै उसले फोन गरेर चाहिँ कन्फर्मेसन गर्न सक्छ, समन्वय गर्नुपर्ने हुन्छ। त्यस पछाडि आवेदन फारम 3 महिना यता खिचेको कुनै दुवै कान देखिने भनेको फोटो भर्दा चाहिँ 3 महिना यता खिचेको हुनु पर्यो, 3 महिनाभन्दा पुरानो फोटो हुनु भएन, दुवै कान देखिने MRP साइजको सेतो पृष्ठभूमि भनेको ब्याकग्राउन्ड सेतो भएको अनि अप्पर चेस्ट भनेको माथिल्लो यो छाती चाहिँ देखिने, सेतो कपडा नलगाएको, सेतो बाहेक अरू कपडा जस्तै मैले लगाएको यो हरियो लाउन मिल्यो, रातो मिल्यो, निलो मिल्यो, सेतो कपडा नलगाएको रङ्गीन फोटो, फाइल टाइप चाहिँ ओन्ली JPG less than 15 KB size, 15 KB भन्दा कम साइजको फोटो स्क्यान गरी अपलोड गर्नुपर्नेछ। फोटो पनि 15 केबी भन्दा कमको स्क्यान गर्नुपर्नेछ। आवेदन दस्तुर चाहिँ निःशुल्क रहेछ है, फर्म भर्न चाहिँ पैसा लाग्दैन। पछि त्यो तालिम गराएको त्यो चाहिँ सशुल्क भन्यो तालिमको चाहिँ, तर फर्म भरेको चाहिँ निःशुल्क। अनि परीक्षा शुल्क चाहिँ भनेको पछि त्यो जुन कोरियन भाषाको र वेल्डिङको तालिम जुन 120 घन्टाको दुईटा तालिम दिने भनेको थियो नि त, हो त्यसको शुल्क भन्यो। तालिम सम्पन्न भए पश्चात, तालिम सम्पन्न भयो भने तुरुन्तै भाषा परीक्षा सञ्चालन हुनेछ। जुन तालिम सकिएपछि भाषा परीक्षा सञ्चालन हुनेछ। आवेदकहरू छनौट भए पश्चात जुन यतिजना भनेर छनौट गरिसके पछाडि तालिम शुल्कका अतिरिक्त अन्तिममा तालिम शुल्कका अतिरिक्त अन्तिममा सञ्चालन हुने कोरियन भाषा EPS topic UBT परीक्षाको लागि HRD service of कोरियाको निम्नानुसार परीक्षा शुल्क अमेरिकी डलर भनेको पछि तपाईँले त्यो तालिम लिइसकेपछि नि त इक्जाम फेस गर्नुपर्छ नि, कम्तीमा 16 ल्याउनुपर्छ कि त्यसमा चाहिँ मार्क्स कम छ त्यो चाहिँ ठिक छ। हो $28 चाहिँ तिर्नुपर्ने छ अरे। परीक्षाको तरिका, परीक्षा स्थल तथा परीक्षा समय सम्बन्धित विस्तृत विवरण रे। परीक्षा कहाँ हुने र कस्ता कस्ता कुरा हुने। परीक्षा आवेदनसँग संलग्न कागजातहरू पहिलो चरणमा मूल्याङ्कन समितिबाट निम्नानुसारको अङ्क आधारमा आधीनमा रही छानबिन हुनेछ भनेको चाहिँ यो तपाईँले सबमिट गर्ने डकुमेन्टबाट चाहिँ यसबाट यति मार्क्स आउनेछ भनेको छ। जस्तै भोकेसनल ट्रेनिङहरू तपाईँले कहीँ लिनुभएको छ भने यो graduate from field related to welding or complete vocational training भनेको छ नि त। यसको लागि चाहिँ 2 वर्षभन्दा बढीको तपाईँसँग यदि भोकेसनल ट्रेनिङहरू कहीँबाट छ भने तपाईँले 15 मार्क्स पाउनुहुन्छ। 1 वर्ष अथवा 2 वर्षभन्दा कम भनेको 2 वर्ष र 2 वर्षभन्दा माथिको भए 15, 1 वर्ष अथवा 2 वर्षभन्दा कमको भए चाहिँ 12 मात्रै पाइने भयो, 12 मात्रै पाउनुहुन्छ त्यति बेला चाहिँ। ल अनि त्यस पछाडि 6 मन्थ, 6 महिना अथवा 1 वर्षभन्दा कमको भए 9 मार्क्स, 1 महिना अथवा 6 महिनाभन्दा कमको भए 6, 1 महिनाभन्दा पनि कमको भए चाहिँ जम्मा 3 मार्क्स पाइयो। अनि करियरमा चाहिँ experience and industrial site related to welding भनेको छ नि, तपाईँले एक्सपिरियन्स गरेको छ, कुनै कम्पनीमा कतै काम गरेको छ भने 5 वर्षको तपाईँसँग एक्सपिरियन्स छ भने 15 मार्क्स, 5 वर्षभन्दा कमको छ भने 12 मार्क्स, 3 वर्ष अथवा 5 वर्षभन्दा कम, कममा चाहिँ 3 के अरे 5भन्दा कम 3भन्दा माथिको छ भने 12, 1भन्दा माथि 3भन्दा कमको छ भने 9 मार्क्स, 6 महिनाभन्दा माथि 1 वर्षभन्दा कमको एक्सपिरियन्स छ भने 6 मार्क्स, 1 महिनाभन्दा माथि 6 महिनाभन्दा कमको एक्सपिरियन्स छ भने 3 मार्क्स पाउने हो। अनि कोरियन ल्याङ्ग्वेजको क्षेत्रमा चाहिँ टपिक सर्टिफिकेसन भन्छ नि, टपिक EPS topic गरेको छ भने TOPIK 5 level 5 or more भनेको लेभल 5 र 6 त हुने हो नि, 5 6 छ भने 10 मार्क्स, लेभल 4 छ भने जम्मा 8 मार्क्स, लेभल 3 छ भने जम्मा 6 मार्क्स, लेभल 2 छ भने 4, लेभल 1 मात्रै आएको छ भने चाहिँ 2। अनि टपिक लेभल 2 छ हामीसँग भन्छ, तर मार्क्स त जम्मा 4 त रहेछ नि। ल त्यस पछाडि सर्टिफिकेट्सलाई चाहिँ national qualification related to welding, वेल्डिङको certificates NSTB level 3 छ भने 10 मार्क्स पाइने रहेछ। NSTB level 3 छ भने, NSTB level 2 छ भने 6 मार्क्स, NSTB level 1 छ भने 3 मार्क्स, NSTB not certified भनेछ नि, जुन यदि तपाईँसँग NSTB को डकुमेन्ट नै छैन भने 0 मार्क्स, कुनै मार्क्स पनि आउँदैन त्यहाँनिरबाट। अब प्रक्रियाहरू छ यहाँनिर, कतिजनालाई छान्ने, के गर्ने भन्ने, अनि परीक्षाको शुल्कको बारेमा छ, त्यो पनि हेरौँ। प्रक्रिया HRD service of कोरियाले तोकेको सङ्ख्या अनुसार भनेको कति सङ्ख्या तोकेको हुन्छ त्यो अनुसार उच्च अङ्क ल्याउने, सबैभन्दा माथिल्लो अङ्क ल्याउने व्यक्तिहरूमध्येबाट, मान्छेहरूबाट अन्तर्वार्ताको लागि छनौट हुनेछन् भनेको सर्ट लिस्टमा नाम आउँछ भनेको। यो चाहिँ सुरुमा चाहिँ अब 1000 2000 3000 कतिले भर्छन्, त्यस पछाडि सर्ट लिस्ट चाहिँ 100 110 जनाको आउँछ नि त। हो त्यो सर्ट लिस्टको लागि चाहिँ इन्टरभ्यूको लागि मात्रै छनौट हुने हो, फेरि 100 जना जाने होइन, जाने त 50 जना हो, तर सुरुमा चाहिँ 100 जना सर्ट लिस्टको लागि छान्छ, त्यो बिचबाट फेरि अनि इन्टरभ्यू गराइसकेपछि इन्टरभ्यूबाट छानेर चाहिँ 50 जना छान्ने हो। छनौट भएका व्यक्तिहरूले प्रहरी प्रतिवेदन यानि कि पुलिस रिपोर्ट र स्वास्थ्य परीक्षण हेल्थ चेकअपमा समेत उत्तीर्ण हुनुपर्नेछ भनेको त्यो इन्टरभ्यू मात्रै पास भएन भएन, त्यसको पुलिस रिपोर्ट पनि ठिक हुनु पर्यो र स्वास्थ्य पनि ठिक भएको व्यक्ति मात्र फेरि सर्टलिस्टबाट छानिएर त्यो 50मा पर्ने हो। छनौट भएका व्यक्तिहरूले आवश्यक सक्कल भनेको चाहिँ जुन सक्कल भनेको चाहिँ दुरुस्त उस्तै कागजात भनेको ओरिजिनल कागजात सहित अन्तर्वार्तामा समावेश हुनुपर्नेछ। ओरिजिनल डकुमेन्ट लिएर अन्तर्वार्तामा जानु पर्यो। अन्तर्वार्तामा कोरियन भाषा दक्षता, कोरियन भाषाको क्षमता, सम्बन्धित क्षेत्रतर्फको सिप, यानि कि तपाईँले वेल्डिङको डकुमेन्ट बुझाउनु भयो तर वेल्डिङ सम्बन्धित प्रश्न आयो भने गर्न जान्नु पर्यो क्या, झुटो डकुमेन्ट बुझाउनु भएन। निजको बानी व्यवहार, तपाईँको बानी व्यवहार कस्तो छ, अब त्यहाँनिर कति अनुशासितमा इक्जाम त्यहाँ इन्टरभ्यू फेस गर्नुहुन्छ, आचरण भनेको बोल्ने शब्दहरू जस्ता मापदण्ड अनुसार छनौट हुनेछन्। तपाईँको हाउभाउ बानी चानी सबै अनुसार छनौट हुनेछ। समान अङ्कको हकमा यदि समान अङ्क आयो भने चाहिँ कोरियन भाषा परीक्षाको अङ्क सिप र आचरण हेरी बढीमा 50जना व्यक्तिहरू छनौट हुनेछन् रे। 50जना छान्ने हो कि त्यसबाट। साथै त्यसपछिका उच्चतम अङ्क ल्याउने 5जना क्रमशः वैकल्पिक भनेको मैले अघि नै भनेको थिएँ, 55जना छान्छ, 50जना फिक्स हो, 5जना वैकल्पिक हो। त्यो 50 मध्ये कोही छुट्यो, कसैको केही भयो समस्या भने त्यो आउन सकेन भने त्यो वैकल्पिकका 5 जुन 51, 52, 53, 54, 55 मध्ये एकजना छुटे 51 आयो, दुईजना छुटे 52 पनि आयो, तिनजना छुटे 53 आयो, त्यसरी क्रमशः आउने हो। जस्तै उत्तीर्ण 50 जना उम्मेदवारहरूले HRD service of Korea Nepal EPS सेन्टरको सन् 12 मार्च 2026, मार्च 12 2026 को प्राप्त पत्र अनुसार रूपन्देही जिल्लाको बुटवल, मैले अघि तपाईँलाई भनेको थिएँ तामनगर भनेर, रूपन्देही जिल्लाको बुटवल तामनगर स्थित कोरिया नेपाल बहुप्राविधिक शिक्षालय KNPI मा 120 घन्टा जुन 50 जना पास हुने हो तिनीहरूले चाहिँ 120 घन्टाको वेल्डिङ र 120 घन्टा कोरियन भाषाको क्लास गरी जम्मा 240 घन्टाको तालिम लिनुपर्नेछ। 50 जनाले मात्रै है, त्यो 100 जनाले अथवा फर्म भर्ने जति सबैले होइन। 120 घन्टाको कोरियन भाषा मध्येमा 75 घन्टा अनिवार्य भाषा कक्षामा सहभागी भई भाषा परीक्षा युबिटी हुने, साथै बाँकी 45 घन्टा पूर्व अभिमुखीकरण तालिमको समयमा हुनेछ। भनेको 75 घन्टा चाहिँ अनिवार्य रूपमा सहभागी हुनु पर्यो। अनि युबिटी इक्जामहरू अथवा त्यो बुक पढाइन्छ क्या, यो चाहिँ बुक पढाइन्छ। कोरिया नेपाल बहुप्राविधिक शिक्षालय जुन KNPI जुन हाम्रो तामनगरमा छ त्यसमा चाहिँ सञ्चालन हुने तालिमको लागि, त्यो सञ्चालन हुने तालिमको लागि चाहिँ लाग्ने शुल्क जुन तपाईँलाई 120 घन्टाको कोरियन भाषा क्लास र 120 घन्टाको वेल्डिङको तालिम दिइन्छ, त्यसको लागि चाहिँ व्यक्ति स्वयंले बेहोर्नु पर्नेछ भनेको जो त्यो 50 जना फर्म भर्नेले नै बेहोर्ने हो, त्यो निशुल्क होइन। त्यो चाहिँ फर्म भर्ने सुरुको चाहिँ निशुल्क हो। त्यस पछाडि तपाईँले छनौट हुनुभयो, 50 जनामा पर्नुभयो, अब त कोरिया गइन्छ कि भन्ने हुन्छ, अनि त्यो तालिम र ट्रेनिङ लिएको पैसा चाहिँ बुझाउनुपर्छ। सोको लागत आवासीय सेवा नलिएमा भनेको त्यहाँ चाहिँ होस्टलहरू नबसेमा, यदि तपाईँ बाहिर कोठा लिएर बस्छु त्यहाँ चाहिँ त्यही तालिमको र पढाइको मात्रै फी बुझाउँछु भन्नुभयो भने चाहिँ 55,500 बुझाउने, अक्षर रुपी 55,500 रुपियाँ मात्र। र आवासीय सेवा लिएमा यदि तपाईँ त्यहीँ बस्छु भन्नुभयो भने चाहिँ 88,000 यानि कि 88,000 अक्षर रुपी 88,000 रुपियाँ मात्र लाग्नेछ। पढ्नु ट्रेनिङ र के अरे कोरियन भाषा क्लास र ट्रेनिङ वेल्डिङको ट्रेनिङ तीभित्रै केएनआइटीभित्र जुन सरी केएनपिआईभित्रै त्यहीँनिर तामनगरमै त्यहीँ उसकै कलेजमै बस्नुभयो भने चाहिँ तपाईँले 88,000 बुझाउनु पऱ्यो। बाहिर साथीहरूसँग बस्छु त्यहाँ चाहिँ पढ्न मात्र जानुभयो भने 55,500। तालिममा सहभागी परीक्षार्थीले जुन तालिममा सहभागी परीक्षार्थीहरूले चाहिँ कोरियन भाषा परीक्षा EPS WUT मा सहभागी हुनुपर्नेछ। त्यो पढी भ्याएपछि अथवा ट्रेनिङ जुन 120 घन्टाको सकियो भने तपाईँको यहीँ काठमाडौँमा फेरि के हुन्छ त इपिएस टपिकको जस्तो इक्जाम हुन्छ, जसमा चाहिँ अहिलेको इपिएसको जस्तो 38, 39, 40 ल्याउनु पर्ने चाहिँ हुँदैन, त्यो चाहिँ 16 कटलाइनको हुन्छ। अनि अन्तमा तालिममा न्यूनतम 80% त्यही 40को 80% भनेको 16 नम्बर हो क्या, मैले त्यही भएर भनेको 80% उपस्थिति भएको सो तालिमका बेलामा लिइएका अभ्यास परीक्षामा औसत 60% भन्दा बढी अङ्क हासिल गरेको र कोरियन भाषा परीक्षा इपिएस टपिकमा उच्चतम अङ्क प्राप्त गरेको व्यक्तिमध्येबाट उत्कृष्ट 50 जना व्यक्तिहरू मात्र योग्य सूची रोस्टरमा समावेश हुनेछन् भनेको चाहिँ तपाईँको रोस्टरमा नाम चढ्छ। मेडिकलको कुरा यहाँ गरेन, मेडिकल गरेर रोस्टरमा नाम चढ्ने हो। उत्कृष्ट 50 जना व्यक्तिहरूमध्ये केही कारणले कुनै उम्मेदवारले तालिममा सहभागी हुन नआएमा अथवा बिचमै छाडेमा वैकल्पिक उम्मेदवारको उच्चतम अङ्क ल्याउने भनेको त्यही 50 मध्ये 51, 52, 53, 54, 55 हुन्छ नि। अब 55 भन्दा त 51ले बढी ल्याएको हुन्छ नि त, हो उच्चतम अङ्क ल्याउने व्यक्तिहरूबाट क्रमशः तालिममा सहभागी गराउन सकिनेछ। कति त भनेको 51लाई पनि लिन सकिनेछ।
परीक्षार्थीको परीक्षा सञ्चालन हुनुभन्दा अगाडि बायोमेट्रिक दर्ता तथा भेरिफाई गरी युबिटी ट्याब मार्फत सञ्चालन हुन्छ भने ट्याब इक्जाम हुनेछ। अब परीक्षा प्रणाली र अङ्क भार भन्छ। प्रश्न संरचना रिडिङ र लिसनिङ हुन्छ, त्यही ठ्याक्कै इपिएसको जस्तै हो कि 20 रिडिङ 20 लिसनिङ, कुल पूर्णाङ्क 100, 100मा 40 चाहिँ उत्तीर्णाङ्क हो, समय अवधि 50 मिनट, 40 चाहिँ 100मा 40 चाहिँ ल्याउनु पऱ्यो क्या, 16 नम्बर हो कि ठ्याक्कै मैले तपाईँलाई भनेको 16 नम्बर। फेरि 40मा 40 ल्याउने भने चाहिँ होइन, यो 100मा 40 भनेको 40को 16 हो। त्यस पछाडि यहाँनिर हेरौँ। अनि इपिएस टपिक वस्तुगत बहुउत्तर, जुन मल्टिपल चोइस जुन चारवटा अप्सनमा एउटा छान्नेको मूल्याङ्कनमा आधारित हुनेछ र रिडिङ र लिसनिङ परीक्षाको बिचमा मध्यान्तर हुने छैन भनेको इपिएसको जस्तै कि ठ्याक्कै छोएपछि 50 मिनट सक्यो नि त, त्यो बिचमा ब्रेक लिने वासरुम जाने केही टाइम हुने छैन, लगातार सुचारू हुनेछ। परीक्षा दिनको पूर्व तयारी। प्रत्येक आवेदकले आफ्नो प्रवेश पत्रको रङ्गीन प्रति, जुन प्रवेश पत्रको प्रति चाहियो र सकल राहदानी आफ्नो पासपोर्ट लिई आउनुपर्नेछ, अन्यथा परीक्षामा समावेश गराइने छैन। ठ्याक्कै इपिएसको प्रोसेस भने नि भयो। अन्य जानकारी, आवेदन फारममा उल्लेखित आवेदकको व्यक्तिगत विवरण जस्तै नाम, थर, जन्म मिति र फोटो निजको राहदानीको भन्दा फरक परेमा पासपोर्टको र जुन प्रवेश पत्रको अथवा तपाईँले भरेका फर्ममा मानव फर्म भरिदिने मानव व्यक्तिले तपाईँको मानव हरिप्रसाद अधिकारी हो भने हरिप्रसाद अधिकार मात्रै भयो भने चाहिँ त्यो री छुट्यो नि त, अनि तपाईँको पासपोर्टसँग म्याच भएन हो। त्यस्तो भएमा चाहिँ परीक्षामा सामेल हुन नपाइने बेहोरा जानकारी गराइन्छ। भनेको फर्म भर्दा पनि डेट अफ बर्थ, आमा बुवाको नाम, आफ्नो नाम एकदम क्लियर रूपमा भर्नु पर्यो। सर्टलिस्ट भइसकेका व्यक्तिहरूले प्रहरी प्रतिवेदन, जुन सर्टलिस्टमा नाम परेका व्यक्तिहरूले प्रहरी प्रतिवेदन तथा स्वास्थ्य परीक्षण प्रतिवेदन पेश गर्नुपर्नेछ। जुन 100, 150, 100, 110 जनाको जति सर्टलिस्ट आउँछ भन्थे नि, त्यो व्यक्तिले चाहिँ प्रहरी प्रतिवेदन भनेको पुलिस रिपोर्ट र स्वास्थ्य परीक्षण भनेको चाहिँ जुन मेडिकल चेकअप गरेर चाहिँ बुझाउनु पर्नेछ। इपिएस अन्तर्गत रोजगार प्रक्रियामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय जुन इपिएस कार्यालय, वैदेशिक रोजगार विभाग, इपिएस कोरिया शाखा, HRD service of Korea, EPS centre Nepal बाहेक अन्य कुनै पनि निजी सङ्घ संस्था, शैक्षिक संस्था वा व्यक्तिहरूको संलग्नता नहुने व्यवहार समेत जानकारी गराइन्छ। भनेको जुन इपिएस कोरियन शाखा बाहेक अरू कसैले फोर्स लाउँछु, पावर लाउँछु, नेताको पावर लाउँछु भनेर चाहिँ मेरो नाम निस्केला, म नेताको पावर लाउँछु अनि भन्छु भनेर त्यसरी चाहिँ हुँदैन। तपाईँको डकुमेन्ट, तपाईँको मार्क्स, तपाईँको क्वालिटी नै पुग्नुपर्ने हुन्छ। जस्तै यहाँनिर विगत वर्षहरूमा यस प्रयोजनका लागि आवेदन साथ पेश हुन आएका कतिपय प्रमाणपत्रहरू शङ्कास्पद, जुन पहिलाका वर्षहरूमा कतिपय प्रमाणपत्रहरू शङ्कास्पद नक्कली भएको पाइएकोले यसपटक सो दोहोरिन नदिन सम्बन्धित आवेदक अथवा नोटरी पब्लिकलाई समेत जिम्मेवार बनाइन्छ। भनेको त्यो दिने को हो त्यो, जस्तै तपाईँलाई वेल्डिङको तालिम सिटिभिटीले दिएको छ कि कुनै एउटा कम्पनीले यत्तिकै दिएको छ, कुनै एउटा अफिसले यत्तिकै दिएको छ, हो त्यसलाई पनि जिम्मेवार बनाइन्छ। किन दिस तैँले भने त्यसलाई नि समस्या हुनसक्छ। साथै त्यस्ता कागजहरू संलग्न भएको पाइएमा निज व्यक्ति संस्थाहरू कानुन बमोजिम कारबाहीको भागीदार हुनेछन्। भनेको त्यो तपाईँलाई वेल्डिङको तालिम नगरिकन यसै फ्याँकिदियो भने त्यो संस्था पनि असरमा पर्नेछ। तालिममा सफल भई रोस्टर निर्माण भए तापनि रोजगारदाताको छनौटमा नपरेसम्म कोरियाको रोजगारीको अवसर प्राप्त नहुने हुँदा तपाईँ तालिम समावेश हुनुभयो, पास हुनुभयो, रोस्टरमा चढ्नुभयो, तैपनि तपाईँ साउको छनौटमा नपरेसम्म कोरियाको रोजगारीको अवसर प्राप्त हुन्न, तपाईँ जान सक्नुहुन्न। पोहोरको रुट इन्डस्ट्री अहिलेसम्म गएको छैन, त्यो पनि बुझ्नुहोस्। धेरैजसो अहिले पोहोरको त कोही पनि गएको छैन होला रुट इन्डस्ट्री, भनेपछि ए गइ नै हाल्छु भन्ने पनि छैन। भनेको पास हुनु भनेको कोरिया जानु नै होइन। रोजगारीको अवसर प्राप्त नहुने हुँदा आफूले गरिरहेको काम, पेसा, व्यवसाय, जस्तै तपाईँ पढाउँदै हुनुहुन्छ, केही काहीँ ड्युटी गर्दै हुनुहुन्छ भने त्यो पेसा, काम, पेसा, व्यवसाय, अध्ययन आदि सुचारू राख्न हुन समेत सम्बन्धित सबैको जानकारीका लागि अनुरोध गरिन्छ भन्छ क्या। यो तपाईँले पढाउँदै हुनुहुन्छ, कहीँ काम गर्दै हुनुहुन्छ, ए म त अब कोरिया जान्छु क्या रे, के यस्तो काम गर्ने भनेर काम चाहिँ नछोड्नुहोस्। त्यही भएर तपाईँहरूलाई यो सबै जानकारीहरू इपिएस शाखाले ल्याएको छ। अब यस विषयमा अझै केही तपाईँहरूलाई चाहिँ अझै नबुझेको केही भयो भनेमा मलाई व्यक्तिगत रूपमा फोन गरेर पनि सम्झन सक्नुहुनेछ। म सबै कुराहरू अझ डिटेलिङ रूपमा बताइदिनेछु र अझै केही यस सम्बन्धित अरू पनि थप इन्फर्मेसन आयो भने म फेरि पनि यस्तै भिडियो तपाईँहरू माझ राख्ने नै छु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद। खामसाहामिदा।